बगैँचामा ठूलो पलासको रुखमुनि हल्का रङ खुइलिएको काठको कुर्सीको अगाडि एउटा त्यही खुइलिएको कुर्सीको जोडी टेबलमा चियाको कपसँगै सधैँजसो पत्रिका पढ्नुहुन्थ्यो मेरा बा। सधैँ हातमा किताब अथवा पत्रपत्रिका भइरहन्थे। टाउकोमा केही थान मात्रै काला रौँ बाँकी थिए, नत्र बाको जुङ्गा मात्रै कालो रहन्थे। रिटायर्ड पछि बा राम्रो पाठक र समालोचक हुनुहुन्थ्यो। बजारमा नयाँ साहित्यका पुस्तक निस्केर विमोचन भएपछि बा पुग्नुहुन्थ्यो र लिएर आउनुहुन्थ्यो। पटक पटक बजार जाँदै पछि ल्याएको पुस्तकले घरमा पुस्तकालयको डेरा जमाएका थिए। बाको मनमा साँच्चीकै सागरदेखि सगरसम्म अटाएको थियो। दुईवटा छोराहरूको विदेश पिआर भएपछि बा बेला बेलामा देश विदेश घुम्न पनि जानुहुन्थ्यो। दुई दाइका छोराहरू र म एकै उमेर जस्तै थियौँ। बाले मलाई स्कुलमा भर्ना गर्न लैजाँदा हजुरबुबा भनेर सोधेका थिए। हुन पनि दाईहरूको बिहेपछि बाले मेरी आमालाई बिहे गर्नुभएको थियो रे। एक्कासी ठुली आमाको मृत्यु भएको कुराले बा बेला बेला टोलाइरहनुहुन्थ्यो। कति सम्झनुहुन्छ गएका कुराहरू, मलाई दिक्क लाग्छ। मेरो पनि को छ र, हजुर र यही एउटी मुसी बाहेक मलाई कहिले बुझ्न नखोज्ने? आमा बेला बेला बालाई अतीत सम्झाउने महासागरबाट बाहिर ल्याउनुहुन्थ्यो। बालाई सामान्य अवस्थामा ल्याउन आमालाई बार बार चिडिन पर्थ्यो, झर्किन पर्थ्यो, कुर्काउनु पर्थ्यो, रिसाउनु पर्थ्यो। बाभन्दा उमेरमा 25-30 वर्ष कान्छी मेरी आमा। बाको गम्भीरताले आमाको चञ्चलतालाई कतिसम्म सुमसुम्याउन सक्थ्यो कुन्नी। आमा बाको छेउमा उभिँदा नचिन्नेहरूले बाउछोरी हो र भनेर सोध्ने गर्थे। बाको शरीरमा बुढौली ओहिरिँदा आमाको शरीरमा जवानी फक्रेको थियो। आमाको मनलाई बाको मनले कत्तिको ढाडस दिन्थ्यो कुन्नी। तर बा र आमा एकअर्कालाई निकै प्रेम गर्नुहुन्थ्यो। आमा बिहानै उठेर घरको काम सबै सकिओरी बाको छेउमा आइपुग्नुहुन्थ्यो। बा पनि आमा उठ्ने बित्तिकै उठेर बस्नुहुन्थ्यो। होइन हौ, यो चिसोमा एका बिहानै क्या नउठ्नुहुन्छ र? अहिले दम फुलेर आउँछ, हिजो नि त्यस्तै भइथ्यो। अलि घाम लाग्ने बेलासम्म त सुत्नु नि, करा भएको काम म आफै त अरिछु त। आमाले बालाई बेला बेलामा भनिराख्नु पर्थ्यो। बा छेउमा पुगेर कहिलेकाहीँ आफ्नो डोरीको फुर्को जानी जानी बाको गालामा छुने गरी फालेर मस्किँदै जानुहुन्थ्यो। सँगै सुतेको मान्छे एउटा उठेपछि त्यो बिस्तारा चिसो हुन्छ नि, किन सुत्नु भनेर उठेको नि? बा पनि मुस्कुराउँदै यस्तै भन्नुहुन्थ्यो। प्राध्यापक गणेश बहादुर साँच्चीकै राम्रो समालोचक हुनुहुन्छ। बाहिर मान्छेहरूले बाको प्रशंसा राम्रै गर्थे। बा सबैलाई बराबर माया गर्नुहुन्थ्यो, सबै लेखकहरूलाई सम्मान गर्नुहुन्थ्यो, खुब किताब पढ्नुहुन्थ्यो। कहिलेकाहीँ बा पढ्दा पढ्दै खाना खाने बिर्सनुहुन्थ्यो। आमा बेला बेला बालाई सम्झाउनु पर्यो भन्नुहुन्थ्यो। चलचित्रदेखि लिएर नाटक, टेलिसिरियल, पटकथा, उपन्यास, कथा, कविता, गजल, मुक्तक, अझै भनौँ बा ती सबैको राम्रो पाठक हुनुहुन्थ्यो। यत्तिका धेरै किताब पढेर पनि किन आफ्नो किताब लेख्नुहुन्न? बाका साथीहरूले सोध्नुहुन्थ्यो। मैले पनि किताब लेख्न थालेँ भने तपाईँहरूको किताब कसले पढिदिन्छ र? बा ठट्टा गर्नुहुन्थ्यो। सबैजना हाँसोमै उडाएर उठ्नुहुन्थ्यो। मलाई काखामा राखेर बा धेरै कार्यक्रममा जानुहुन्थ्यो। छोरी पनि बाबा जस्तै ठूलो मान्छे बन्नुपर्छ है भनेर काकाहरूले मलाई भन्नुहुन्थ्यो। मेरो बा साँच्चीकै एउटा आदर्श हुनुहुन्थ्यो यो समाजको, साँच्चीकै यथार्थ हुनुहुन्थ्यो यो देशको। एक दिन प्राध्यापक राम काकासँग भनेको सुनेको थिएँ, रामजी, तपाईँहरू जस्तो राम्रो लेखकले लेखेको लेखको समालोचना गर्न मलाई खुब रहर लाग्छ। तपाईँहरूले कलमको क्रान्ति गर्नुभएको छ, समाजका यथार्थलाई राम्रो चित्रण गर्नुहुन्छ, म बहुत खुसी हुन्छु। अनि तपाईँले पनि लेख्ने गर्नु न, राम काकाले भन्नुहुन्थ्यो। म कहाँबाट लेख्न सुरु गरेर कहाँ लगेर अन्त्य गरौँ अब? जीवन लेखौँ कि देश लेखौँ? म झुटो कुरा लेख्न सक्दिनँ, साँचो कुरा लेख्दा देशले पचाउन नसक्ला, यस्तै भएर लेख्न सकिनँ। यति भनिसक्दा बाको आँखाको ढिल रसाएको थियो।
रमेशजीले राम्रै सम्पादन गर्नुहुन्छ। हजुरले आफ्नो आत्मकथा लेख्नु, पाण्डुलिपि तयार पारेर रमेशजीलाई जिम्मा लगाऊ, अनि हजुरलाई पनि मन खुलेको भान हुन्छ नि, मन हल्का हुन्छ। मनको बोझ कापीको पानामा सरेपछि भारी कम हुन्छ। म त हजुरलाई सल्लाह मात्रै दिएको, विचार गर्नु न हजुरले नै। यति भनेपछि रामकाका जानुभयो। आमाले घरमा मैनबत्ती बनाउने उद्योग खोल्नु भएको थियो। दुई चार कर्मचारी पनि थिए। के गर्नु, पढ्न त मास्टर डिग्री गरेकी हुँ, देशमा रोजगारी पाउन गाह्रो, अन्त गएर अरूको काम गर्नुभन्दा सानो ठुलो आफ्नै काम गरेको राम्रो नि। आमाले धेरैजनासँग यस्तै भन्नुहुन्थ्यो। बेला बेला तालिम लिन र तालिम दिन पनि ठाउँ ठाउँमा पुग्नु पर्थ्यो। उता रामकाकाले बालाई किताब लेख्नुपर्छ भनेपछि बा त्यो बगैँचाको पलासको रुखमुनिको खुइलिएको टेबल र कुर्सीमा पत्रिका पढ्ने बहानाले चियाको कप मगाउन छोड्नु भएको थियो। अचेल बाको बस्ने, खाने, हिँड्ने सबै समय तालिका फेरिएको थियो। बिहान उठेर आफ्नो नित्य कर्म सकेपछि बा कौसीमा गएर झुलामा हल्लिनुहुन्थ्यो। आमा चिया लिएर कौसीमै आउनुहुन्थ्यो र दुवै बसेर झुलामा चियासँगै झुलेर उठेर जानुहुन्थ्यो। बा चिया खाइओरिसकेपछि लेख्न थाल्नुहुन्थ्यो। दिनभर जस्तो लेख्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो अनि आफै मुस्कुराउनुहुन्थ्यो, आफै मक्ख पर्नुहुन्थ्यो। बाले लेख्न थालेपछि मलाई पनि खुब माया गर्नुहुन्थ्यो। बेला बेलामा गालामा चुप्प पारेर जानुहुन्थ्यो, घरि दारी लगाइदिनुहुन्थ्यो, घरि उचालेर माथि पुर्याउनुहुन्थ्यो। आमा पनि घरमै लेखापढी गर्ने काम गर्नुहुन्थ्यो, तर बाको पुरानो घाउ बेला बेलामा पाक्थ्यो र बाको दिलसँगै घर नै दुखाइदिन्थ्यो। केही समय अगाडि बालाई एक्कासी हृदयघात भएको थियो। निकै सकसले बाले नयाँ जीवन प्राप्त गर्नुभएको थियो। बाको मुटुको अपरेसनपछि बा पहिले जस्तो शारीरिक स्वस्थ हुनुहुन्थेन। उहाँको दिनचर्या यसरी नै बितिरहेछ कि दिनमा 3-4 संस्थाको बैठकमा पुगेर आएपछि कौसीमा घुरिने। रमेश काकाले बालाई फोन गरेर उहाँको किताबको पाण्डुलिपि सकिएको र सम्पादन गरेर कभरसम्म गरेको कुरा बताउनुभयो। बाले यो खुसीको कुरा रामकाकालाई सुनाउँदै हुनुहुन्थ्यो। साँच्चीकै देशको एउटा दस्तावेज हो। म यो उपहार मेरी छोरीलाई दिन चाहन्छु रामजी। यहाँ एउटा जीवित रहँदा रहँदै मरेको मान्छेको कहानी छ। विमोचनलाई अलिकति निम्तो बाँड्ने काम पनि गर्नुपर्छ। बाको खुसीको सीमा थिएन। त्यही बेला आमा चिया लिएर कौसीमा आउनुभएको थियो। एक्कासी आमाको हात तानेर बाले आमाको हात गाला ओठमा चुम्बन गरेर हातमा समातेर दुवैजना घुम्न थाल्नुभयो। आमाले रिङ्गटा लाग्यो भन्दा भन्दै बाले घुमाइराख्नु भएको थियो। सुधा, यो मेरो खुसीको पल, खुबै खुसी छु, आऊ हामी प्रेम गरौँ। बा यस्तै भनेर खुसी हुनुहुन्थ्यो। बा हाँस्दा दुनियाँ हाँस्छ, बा नाच्दा दुनियाँ नाच्छ। मलाई मेरा बा र आमा जस्तो राम्रो कोही पनि छैन जस्तो लाग्थ्यो। साँझ पर्न थालेको थियो। ओह्रालो लागेको घाम कौसीमा न्यानो बनेर पहेलिँदै थियो। वरिपरि रुखको झ्याङमा चराहरू बास बस्ने हतार गर्दै थिए। बा सुधा सुधा भनेर देब्रे छातीमा समात्न थाल्नुभयो। आमाले डाक्टर आयामलाई फोन गर्दै हुनुहुन्थ्यो। त्यही समयमा छोरीलाई उपहारको कभर प्रिन्टसहित राम काका र रमेश काका घरमै टुप्लुक्क आउनुभएको थियो। डाक्टर आयामले छिटो भन्दा छिटो अस्पतालमा लिएर आउनु भन्नुभयो। आमा, राम काका, रमेश काका र म भएर बालाई अस्पतालमा पुर्याउनसम्म सफल भएका थियौँ। वरिपरि हरियो अशोक, पलास र अरू फूलहरू फुलेका थिए। सहरको भयङ्कर लाग्दो कोलाहलभित्र पनि टलक्कै देखिने अस्पताल। मान्छेहरूको लस्करे लस्कर छ। जता हेरे पनि लाइन मात्रै छ। सबै आफ्नै सुरमा आफआफ्नै काममा छन्। कोहीसँग कोही बोल्ने फुर्सद छैन। रोएको देख्दा पनि सोध्दैनन्, हाँस्दा पनि सोध्दैनन्। साँच्चीकै सहर कति स्वार्थी बनेको छ। बालाई आइसियुमा राखेको 5 दिन भएको छ। हामी सबैजना आइसियुको प्रतीक्षा कक्षमै थियौँ। बाको हालत कहिले सप्रिन्छ र जाउँला भन्ने भइरहेको थियो। यत्तिकैमा भित्रबाट गणेश बहादुरको मान्छे आउनुहोस् भन्ने आवाज आयो। हामी सबैजना ढोकातिर पुग्यौँ।
डाक्टर आयाम कस्तो छ उहाँलाई? आमा रुँदै हुनुहुन्थ्यो। डाक्टर आयामबाट सजिलो उत्तर आयो, रहनु भएन। पहिले नै हृदयघात भएको र अपरेसन गरिसकेकोले फेरि हामीले त्यो मौका पाएनौँ। हामीलाई माफ गर्नुहोला। भन्नेलाई त कति सजिलो छ माफ गर्नुहोला भन्न, तर पर्नेलाई पो परेको छ। आकाश खसेको छ, धरती भाँसिएको छ, दुनियाँ रित्तिएको छ। आमालाई सम्हालिसक्नु भएको छैन। विदेश भएका दाईहरू नआउँदासम्म बा के बा भन्नु थियो र बाको लासलाई अस्पतालको शवगृहमै राखेको थियो। बाको लासलाई आइसियुबाट निकाल्दै गर्दा एउटा कागज पनि थियो जसमा बाका अक्षरहरू प्रष्ट थिए। प्यारी सुधा, तिमीले जस्तो जीवन बिताउन चाहन्छौ त्यस्तै जीवन बिताउनु। म छैन भनेर दुखी भएर नहिँड्नु। छोरी सानी छे, यसलाई खुट्टा लगाउने काम गर्नु। र मैले लेखेको किताब छ जुन छिट्टै विमोचन हुनेवाला थियो, त्यो किताब छोरी 17 वर्ष नपुग्दासम्म विमोचन नगर्नु। त्यो किताब मात्र होइन, तिमी, म र हामी सबैको जीवनको एउटा किस्ता हो। यो जुनीमा तिमीलाई अधुरो प्रेम दिएर पीडा दिएँ। सक्छौ भने मलाई माफ गर। तिम्रो। आमाले त्यो कागज टिप्नुभयो र जतन गरेर तिनै किताबसँगै दराजमा राख्नुभयो। विदेशबाट दाई भाउजू, भतिजा भतिजी सबै आएको दिन नै बालाई अन्त्येष्टि गरेर काजकिरिया बस्न थाल्नुभयो। एक महिनाको छुट्टी सकिन 2-4 दिन बाँकी थियो। मलाई पनि दाई भाउजूले खुबै माया गर्नुहुन्थ्यो। भतिजा भतिजीले हामीभन्दा पनि सानी फुपू भनेर जिस्काएर हैरान पार्थे। म रुँदै आमा भएको ठाउँमा पुग्थेँ। दिनहरू बित्न के बेर भयो र एक महिना सकिहाल्यो। दाई भाउजू भतिज भतिजी हुने बेलासम्म त रमाइलो थियो। सबैजना जुरुक्क उठेर गएपछि घरमा आमा र म मात्रै थियौँ। घर शून्य शून्य थियो। कतिखेर पनि उज्यालो आएन। मन उस्तै रुखो बाँझो जस्तो थियो। दिनहरू बोझ बनेका थिए। सम्हालिन पनि भनेर हुँदैन। भन्न त सजिलो हुन्छ, तर पर्नेहरूलाई मात्रै थाहा हुन्छ कसरी गर्नुपर्छ भनेर। 6 वर्षको छोरी काखमा राखेर 32-33 वर्षको उमेर बिताउन कम्ता चुनौती थिएन आमालाई। समयले अनौठो चुनौती दिएर आफ्नाहरूबाट विक्षिप्त भएको थियो। मन त मन न हो, यसै पनि विचलन भइरहन्छ। हिउँ जस्तै थियो बिहानको सफा र चट्ट। आहा, आकाश खुलेको दिन। चराहरू खुबै रमाइलो मान्ने बेला। प्रकृतिमा फुलेका फुलहरू सबै बास्नादार छन्। खेतबारीमा धान, कोदो, भटमास लह लह छन्। शरद ऋतुमा यसै पनि प्रकृति रमाइलो हुन्छ। त्यहीमाथि दशैं तिहार जस्ता चाडपर्वले एक महिना नै स्कुल बिदा रहने हुनाले मलाई यो समय बच्चैदेखि मन पर्थ्यो। दशैंको घटस्थापनाको दिन थियो। बाले संसार छोडेर गएको पनि 10 वर्ष पुगेको थियो। म 17 वर्ष पुगेर 18 लाग्दै थिएँ। कक्षा 12 को परीक्षा भर्खर जस्तै सकिएको थियो। रिजल्ट आउने थियो। दाईहरू दशैं मान्नलाई भनेर आउनुभएको थियो। उसै पनि आज बाको अन्तिम उपहारको विमोचन हुँदैछ। हामी सबै हर्षित थियौँ। आमाले प्राध्यापक राम काकालाई रमेश काका लगायत उच्च पदमा रहनुभएका टियुका केही प्राध्यापकहरू पनि हुनुहुन्थ्यो। शिक्षा, विज्ञान, प्रविधि तथा खेलकुद मन्त्रीबाट यो किताब विमोचन हुँदै थियो। प्राध्यापक राम काकाले त्यो कार्यक्रम सहजीकरण गर्नुभएको थियो। सुन्ने र हेर्ने मान्छेले विमोचन गर्न लागि हल भरिएको थियो। वातावरण खुबै रमाइलो थियो। बाको किताबको कौतूहलताले मलाई चाहिँ छटपटी भइरहन्थ्यो। यो किताबमा मैले मेरो भोगाई दुःख मात्र होइन, देशमा भएको केही त्यस्तो जानकारी पनि लेखेको छु। जीवन रहँदासम्म साँचो कुरा भन्न नसकेर छटपटी छटपटी बाँचेको छु। यो भित्र केही यस्ता सत्य कुरा छन्, ती सबैको प्रमाण स्वरूप अन्तिम उपहार सबै सामु टक्राएको छु। बाको किताबको अगाडिको पाना मेरो भनाइमा थियो। बाको अन्तिम उपहार पढ्न सबैजना लालायित हुनुहुन्थ्यो। त्यसैमाथि मरणोपरान्त विमोचन कृति सबैको प्यारो हुन्छ।
1000 थान किताब एक हप्तामै सकिएको थियो। म पनि खुबै किताब पढ्न थालेकी थिएँ। मलाई पनि एउटा सुन्दर लेखक बन्ने तीव्र इच्छा थियो। म बाको अन्तिम उपहार पल्टाउँदै थिएँ। सामान्य परिवारमा जन्मेको म परिवारको एक्लै छोरा। तत्कालीन द्वन्द्वमा बुबा आमा गुमाएपछि म नितान्त एक्लो थिएँ। 17-18 वर्षको कलिलो उमेरमै सुभद्रासँग बिहे भएको थियो। म एउटा सामान्य हैसियतको शिक्षक, दिनचर्या ठिकठाकै थियो। बिहे भएको 5-6 वर्षमै दुईवटा छोरा जन्मेका थिए। सुभद्रा घरधन्दा र छोराहरूमै व्यस्त हुन्थिन्। म चाहिँ किताबहरूमै दिन बिताइदिन्थेँ। 2007 सालमा देशमा निकै ठूलो परिवर्तन भयो। देशमा प्रजातन्त्र आएकोमा जनताहरू खुसी थिए। राजा त्रिभुवनले जनतामाथि अधिकार दिलाएका थिए। 2017 सालमा प्रधानमन्त्री बीपी कोइरालालाई पदबाट हटाई देशको शासन सत्ता राजा महेन्द्रले हडप गरेका थिए। देश दलविहीन अवस्थामा थियो। पञ्चायती शासन व्यवस्था लागू भयो। जनताहरू फेरि 2007 सालतिरै फर्के। 36-37 सालमा राजा वीरेन्द्रले 2037मा गरेको जनमत सङ्ग्रहले भने जनतालाई केही ढाडस दिएको थियो। 2047 सालमा जनता पञ्चायती विरुद्ध उत्रिएपछि देशमा प्रजातन्त्र पुनर्बहाली भएको थियो। त्यति बेला म राजदरबारको नजिकै भएर काम गर्ने अवसर पनि पाएको थिएँ। राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमार दिपेन्द्र, निराजन, राजकुमारी श्रुति सबैसँग जान पहिचान थियो। दरबारभित्र मोजमस्ती भइरहँदा दरबार बाहिर भने केही राजा विरोधीहरूको असन्तुष्ट आवाज आउन थालेको थियो। यही खबरले राजा वीरेन्द्रलाई सशङ्कित बनाइरहन्थ्यो। 2051तिर देशमा नयाँ दल निस्केको थियो। जनताहरू स्वतन्त्र भएर बाँच्न चाहन्थे। जनताहरू परिवर्तन चाहन्थे। यही बहानाले मुलुक द्वन्द्वमा फसेको थियो। म गाउँ नगएको 2-3 वर्ष नै भइसकेको थियो। छोराहरू र आफ्नो खबर सुभद्राले चिठीमा लेख्थिन्। 2058 साल जेठ 19 गतेको दिन थियो। दरबारभित्र राजकुमार दिपेन्द्रको जन्मोत्सवको अवसरमा भाइ धीरेन्द्र लगायत अन्य सदस्यहरूको पनि उपस्थिति थियो। माइला भाइ ज्ञानेन्द्र र छोरा पारस पोखरा गएको खबर थियो। त्यहाँ त्यो परिवारले उपस्थिति जनाएको थिएन। अरू दुई भाइ र दिदीबहिनीको उपस्थिति थियो। जेठ महिनाको उखरमाउलो गर्मीमा राजदरबारभित्र खटपट थियो। जेठको 19 गते साँझ भर्खर परेको थियो। अचानक दरबारको पूर्वतिरबाट टाउकोमा मुकुन्डो लगाएर अन्दाजे 6 फिट अग्लो मान्छेले राजपरिवार बसेर जन्मदिन मनाइरहेको ठाउँतिर ताकेर लगातार गोली वर्षाउन थाल्यो। राजा वीरेन्द्र र रानीमाथि गोली वर्षेपछि अरू सदस्य पनि भयभीत भए। बैठक कोठा एकैछिनमा चिहानमा परिणत भयो। सबैजनालाई गोली लागेर ठाउँको ठाउँ ड्याङ ड्याङ ढल्न थालेपछि राजकुमार दिपेन्द्र आफ्नो पेस्तोल लिएर बैठक कोठाबाट बाहिर आउँदै गर्दा दरबारको पूर्वतिरबाट आएको अर्को एक गोली उनको छातीमा लाग्यो र त्यहीँ अचेत भएर ढल्न थाले। भित्र बैठक कोठामा रगतको खोला बगेको थियो भने दिपेन्द्र बाहिर छटपटाएका थिए। म भने डरले लुक लुक कापेर यो सबै दृश्य हेरेको थिएँ। श्वास पनि फेरेको चाल पाएको भए म त्यही दिन त्यो 6 फिटवाला कालो कपडा लगाएको मुकुन्डोधारीको फन्दामा पर्थेँ। रातभरिको यो दृश्य मेरा लागि सपना जस्तो भयो। साँझसम्म हाँस्ने बोल्ने गरेका मान्छेहरू एकै पलमा अस्ताएका छन्। पुरै वंश सकिएको छ। त्यही राति अर्धचेतमा रहेका दिपेन्द्रलाई अस्पताल लगियो र भेन्टिलेटरमा राखेर कृत्रिम श्वास लगाई अचेत अवस्थामै राजा घोषणा गरियो। नेपालको एउटा त्यस्ता राजा हुन् दिपेन्द्र, जसले आफू राजा भएको थाहा पनि नपाई मरे। म यो घटनाको सत्य प्रमाण हुँ। मेरै आँखा अगाडि यस्तो डरलाग्दो घटना घटेको छ। अब म यो दरबारबाट निस्कनुपर्छ। उसै पनि राजा वीरेन्द्रको वंश नभएपछि म बस्न हुन्न। यदि केही गरी यो घटना बताएको भए म त्यही दिन सकिनु पर्थ्यो। दरबारभित्र कोलाहल मचिएकै थियो। मैले झट्ट यो घटनाको झट्ट एउटा भिडियो बनाएको थिएँ।
त्यो भिडियो हेरेपछि त्यो घटनाको दोषी पत्ता लगाउन सकिन्थ्यो। यदि यहीँ बसेर मैले प्रमाण देखाएर दोषी चिनाएँ भने म त्यही दिन सकिन्छु। अब म दरबार छोडेर भाग्न बाहेक अरू केही उपाय थिएन। बडा महारानीको कोठाको बायाँपट्टि एउटा दराज थियो। त्यो दराजभित्रको फाइलमा नेपाल अङ्ग्रेजबीचको सुगौली सन्धि गरिएको सन्धिपत्र राखेको रानीलाई पनि थाहा थिएन। देशका विभिन्न महत्त्वपूर्ण कागजहरू थिए। छिमेकीसँगको सम्झौता पत्र, सिमानाको नक्सा, सन्धिहरूको प्रमाण सबै थियो। मैले अब यो सबै मुकुन्डोवालाले भेटायो भने केही पनि रहने छैन भनेर यो घटनाको भिडियोसहित ती कागजहरूको झोला लिएर दरबारबाट बाहिरिएँ र पर्वत मेरो घरमा पुगेँ। यो कुरा सबै सुभद्रालाई भनेको थिएँ। उनको सल्लाहले त्यो प्रमाण गुपचुप नै रह्यो। एक त म जस्तो साधारण मान्छेलाई कसैले शङ्का गर्ने थिएन। जहिलेसम्म यो प्रमाण मसँग रहन्छ त्यो दिनसम्म यो घटना रहस्यमय नै रहन्छ। देश फेरि आन्तरिक द्वन्द्वको चपेटामा फसेको थियो। म गाउँ छोडेर सहरतिर गएर कतै पढाउँछु भनेर त्यो सबै प्रमाण काली गण्डकीको सुनखानी नजिकै उत्तरपट्टि एउटा खाल्डो खनेर पुरेर छोडी गाउँ छोडेर त्रिशुली नदीको किनारै किनार नारायणी नदी तरेँ। त्यो यात्रामा सुभद्रा थिइन, दुई छोराहरू थिए। यति छिटो सुभद्राले छोडेर जालिन् जस्तो लागेको थिएन। दुईटै छोरालाई विवाह गरेर विदेश पठाइसकेपछि उनले मलाई एक्लै छोडेर गइन्। म नितान्त एक्लो भएँ। आत्माको साथी कोही भएन। मन एक्लो र शून्य भएकै बेला सुधासँग विवाहको कुरा आएको थियो। उच्च शिक्षा पढाउने इच्छाले छोराहरू विदेशिएका थिए। सुधाको बिहे भएकै वर्ष दिनमा लोग्ने दुर्घटनामा परेका थिए रे। सुधाले राजी गरे म उसँग बिहे गर्न राजी नै थिएँ। हामी दुवैको दोस्रो विवाह भएको थियो। सुधा मात्रै 25 वर्षकी थिइन् भने म 50 वर्षको। मैले मेरै छोराको उमेरको सुधालाई विवाह गरेको थिएँ। उनले मलाई कुनै गुनासो रहन दिएकी थिएनन्, तर मैले उनलाई कति खुसी दिएँ मलाई थाहा थिएन। तर हामी आफूमा भने खुसी नै थियौँ। सुधाले बच्चाको रहर गरिन्। हुन पनि हो, कुनै छोरी मान्छे पूर्ण बन्न आमा बन्नुपर्छ भन्छन्। म उनको यो इच्छा र अधिकारलाई रोक्न सक्दैनथेँ। हाम्रो बिहे भएको 2 वर्षपछि हाम्रो छोरी जन्मिन्। देख्ने जतिले मलाई मेरो छोरीको हजुरबुबा नै भन्छन्। छोराले पिआर लिएर विदेश बसेपछि मलाई पनि आउन आग्रह गरेको थियो। म यो सानी छोरी र सुधालाई छोडेर जान सकिनँ। प्राध्यापक बनेको 20 वर्षपछि म 55 वर्षको थिएँ। म आफैले स्वैच्छिक पेन्सन लिएर घरमा सुधालाई समय दिएको थिएँ। साथी रामले कर नगरेको भए म यो कुरा गोप्य नै राखेर मर्थेँ होला। उहाँको हौसलाले मैले देशको केही सत्य कुरा खोलिदिएँ। उहाँले भने जस्तै मन हलुका भएको छ। राजदरबार हत्याको घटनाको भिडियोसहित 2007 सालका केही प्रमाण, 1903 को कोतपर्वको सत्य कुरा, त्यस्तै 2017 सालको घटना, 2037 सालको घटना, त्यस्तै गरी 62-63को घटना र शान्ति सम्झौता, 2072को संविधानको दस्तावेज, सुगौली सन्धिका पत्रहरू, पृथ्वीनारायणले आर्जेको देशको नक्सा, वीर गोर्खालीहरूबाट भएका सत्निर्देशनहरू सबै मैले एउटै झोलामा टिनको बाकसभित्र राखी काली गण्डकीको सुनखानीको उत्तरपट्टि गाडेको छु। यो नै मेरो देशको लागि मेरो तर्फबाट अन्तिम उपहार हुनेछ। बाको किताब पढेर सक्दा म बारम्बार पग्लिएँ, बार बार रोएँ। आमाको सङ्घर्षको कथा पनि कहाँ बाको भन्दा कम थियो र? भावी सन्तानमाथि बाबा आमाको सपनाहरू साकार बनाउने खुट्टाहरू किन लरबरिन्छन्? बाले जिम्मा लगाएर छोडेको मेरो देशको सपना कति विचलन हुने हुन् त्यो थाहा छैन, तर हर ठाउँमा कर्तव्यपरायण भई काम गर्नु मेरो जिम्मेवारी रहनेछ। बाले लुकाएर राखेको प्रमाण खोतलेर फेरि फर्काउनु छ गुमेको देशको सिमाना। थर थर कापेका खुट्टाहरू अब अडी खम्बा बनाएर उभिनु छ। अधुरा र अपुरा रहेका शहीदका सपना साकार बनाउनु छ।